Hello everyone, welcome back to my channel. आज चाहिँ मैले हजुरहरूलाई निम्कीको रेसिपी लिएर आएकी छु। यो निम्की चाहिँ मैले हजुरहरूलाई मैदाबाट बनाएर देखाउँछु र यो चाहिँ बनाउँदा पनि एकदम सजिलो र खाँदा पनि एकदम मिठो हुन्छ। So yeah, it's very delicious and tasty. So let's get started. यो निम्की बनाउनको लागि चाहिँ मैले 500 ग्राम मैदा लिएको छु, जसमा चाहिँ मैले 2 ठुलो चम्चा घिउ हालेर राम्रोसँग मुस्नेछु। यो घिउ र मैदालाई चाहिँ हजुरहरूले पनि पानी नहालिकन मुस्नुपर्ने हुन्छ र 5-10 मिनट जति राम्रोसँग मुसिसकेपछि चाहिँ यसको कलर पनि चेन्ज भएर आउँछ। यसरी चाहिँ मुस्दा यसको कलर पनि लाइट येलो जस्तो भएर आएको छ र यो राम्रोसँग मिक्स भइसकेपछि चाहिँ यसमा मैले 1 सानो चम्चा ज्वानोको धुलो, 1 सानो चम्चा कालो जिरा, थोरै नुन र 1 चम्चा बेकिङ पाउडर हालेर चाहिँ राम्रोसँग यसलाई चलाउँछु। यो चाहिँ राम्रोसँग मिक्स भइसकेपछि चाहिँ हामीले यसमा थोरै थोरै गर्दै मनतातो पानी हालेर यसलाई मुस्नुपर्ने हुन्छ। यसरी थोरै थोरै पानी हाल्दै हजुरहरूले पनि मुस्दै जानुहोला र राम्रो डो बनाउनुहोला। यो डो बनाउँदा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो नर्मल रोटी बनाउने जस्तो डो चाहिँ यो बन्दैन, यो चाहिँ अलिकति हार्ड नै हुन्छ। र यसरी मैले चाहिँ डो पनि रेडी बनाएर राखिसकेँ। रेडी भइसकेपछि चाहिँ मैले यो डोलाई चाहिँ 15-20 मिनट जति चाहिँ छोपेर राख्छु। हजुरहरूले पनि यसरी नै 15-20 मिनट जति चाहिँ छोपेर राख्नुहोला, जसले गर्दाखेरि चाहिँ यो अलिकति भए नि नरम भएर आउँछ। र अब चाहिँ मैले चाहिँ यो डोलाई चाहिँ सानो सानो डल्ला बनाएर राखिसकेँ। म अब हजुरहरूलाई चाहिँ यसलाई बेलेर देखाउने छु। यो बेल्नको लागि चाहिँ मैले माथिबाट थोरै मैदा छर्केको छु र यसलाई चाहिँ म बिस्तारै बिस्तारै गर्दै बेलेर देखाउँछु। हजुरहरूले पनि यसलाई राम्रोसँग पल्टाइ पल्टाइ गरेर बेल्नुहोला। यो चाहिँ नर्मल रोटी बेले जसरी नै बेल्ने हो, तर हामीले यसलाई चाहिँ सकेसम्म ठुलो र पातलो बनाउनु पर्ने हुन्छ। र मैले चाहिँ यो बेलेर पनि रेडी गरिसकेँ। म चाहिँ अब यसलाई पल्टाएर देखाउँछु। ल, हाम्रो रोटी चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ म अब हजुरहरूलाई काटेर पनि देखाउँछु। मैले जसरी नै हजुरहरूले पनि यसरी सिधा सिधा काट्नु होला। यो सबै यसरी काटिसकेपछि फेरि छड्के गरेर पनि काट्नु होला। यसले गर्दाखेरि चाहिँ राम्रो सेपमा आउँछ हाम्रो निम्की चाहिँ। यो काटिसकेपछि चाहिँ हजुरहरूले पनि यसरी नै एक एक गर्दै निकाल्नु होला। र मैले चाहिँ यसलाई प्लेटमा निकाल्दैछु। र मैले सबै निकालेर रेडी पनि गरिसकेँ। अनि मैले यसलाई फ्राई गर्नलाई तेल पनि तताइसकेको छु। र अब चाहिँ म हजुरहरूलाई फ्राई गरेर देखाउँछु। र फ्राई गर्दाखेरि चाहिँ हाम्रो हिट चाहिँ लो टु मिडियममा हुनुपर्छ। र तेल तातिसकेपछि चाहिँ मैले यसलाई फ्राई गर्नलाई राखेको छु। हजुरहरूले पनि मैले जसरी नै एकैचोटि सबै या धेरै निम्की फ्राई गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ एकअर्कामा टाँसिँदैन। र यसलाई चाहिँ हामीले एक दुईचोटि बिस्तारै बिस्तारै बेला बेलामा चलाउँदै जानुपर्छ। र यसलाई फ्राई गर्न पनि धेरै टाइम लाग्दैन, 6 टु 7 मिनट्समा यो चाहिँ राम्रोसँग तारिन्छ। र हामीले चाहिँ यसलाई धेरै खर्याउने पनि होइन, यसलाई चाहिँ हामीले लाइट कलरको हुँदाखेरि नै निकाल्नुपर्छ, किनभने यसको चाहिँ आफ्नै हिटले गर्दाखेरि पछि यो राम्रो ब्राउनिस कलरको भएर आउँछ। र यसरी चाहिँ हाम्रो निम्की रेडी भएको छ र यो चाहिँ एकदमै क्रन्ची पनि भएको छ।
यसलाई चाहिँ हजुरहरूले पनि एयर टाइट कन्टेनरमा राखेर 2 हप्तादेखि 1 महिनासम्म पनि खान सक्नुहुन्छ। र हजुरहरूले पनि यसरी नै घरमा बनाएर चियासँग मिठो मानेर खानुहोला। र हजुरहरूलाई हाम्रो रेसिपी मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै thank you. Bye bye, take care.